नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी बजेटको बारेमा बहस गर्नेछौँ। बजेट सार्वजनिक भइसकेको छ। यो सरकारले ल्याएको बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने यतिखेर कौतूहलताको विषय पनि बनिरहेको छ। बजेट भनेको देश चलाउने आर्थिक योजना हो। यसको सफलता घोषणामा होइन, कार्यान्वयनमा निर्भर रहन्छ। नेपालको बजेट आर्थिक चुनौतीहरू, रोजगारी, विकास र वर्तमान आर्थिक अवस्थाका बारेमा आज हामी विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ अर्थशास्त्रका जानकार, नीति विश्लेषक तथा अर्थविद हुनुहुन्छ डाक्टर रघुवीर विष्ट हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
नमस्ते, धन्यवाद।
हजुर, अब 2083-84 को बजेट सार्वजनिक भइसकेको छ। बजेट सुन्दै गर्दाखेरि, त्यसको भित्री आँकडाहरू हेर्दै गर्दाखेरि, योजनाहरू सुन्दै गर्दाखेरि चाहिँ खासमा बजेट कस्तो लाग्यो यहाँलाई? एउटा तपाईँ अर्थशास्त्रको जानकार, नीतिको विश्लेषक भएको हिसाबले भनिदिनुहोस् न।
सुन्दाखेरि राम्रो त भइहाल्यो,
समग्रमा कसरी मूल्याङ्कन गर्नुहुन्छ यो बजेटलाई?
धेरै कुरा आइसकेका छ, तर बजेट अर्थतन्त्रको जुन समस्या छ त्यो समस्यालाई चाहिँ नि सम्बोधन गर्ने हिसाबको र आर्थिक सुधारलाई केन्द्रबिन्दुमा राखेर सुशासन र उत्पादन र आर्थिक रूपान्तरणको बाटोमा र केन्द्रित भएको हामी पाउन सक्छौँ।
हजुर
यसलाई छोटोमा भन्दाखेरि
हजुर, अब यो बजेटको कुरा गर्दै गर्दाखेरि चाहिँ खासमा यो बजेट हामीले सुनिसके पछाडि विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। कसैले यो बजेटलाई नै राम्रो भनिरहेका छन् भने कसैले यही बजेटलाई चाहिँ नराम्रो भनिरहेको छन्। खासमा यो बजेट कस्तो खालको नीतिमुखी भनौँ अर्थात् भनौँ योजनामुखी बजेट हो?
बजेटमा मिडिया ट्रायल हुनु एउटा जनताले या विशेषज्ञले या पत्रकारले चासो दिनु एउटा स्वाभाविक हो, तर यति धेरै पनि एउटा बजेटलाई महत्त्वाकांक्षी दृष्टिकोणले र आशाले हेर्नु पनि, परीक्षण गर्ने कुरा पनि गाह्रो कुरा हुन्छ।
हजुर,
किन भन्दाखेरि यो भनेको एउटा सरकारको एज युजुअल बिजनेस हो, यो अन्य कुरा के पनि होइन। र यो एउटा चाहिँ प्रत्येक वर्ष हामी चाहिँ एउटा सरकारले बजेट ल्याएको हुन्छ, यो उसले चाहिँ जुन ढङ्गको आफ्नो भिजन छ र मिसन छ र देशलाई कसरी रूपान्तरण गर्ने र कसरी गर्ने भन्ने कुराको लागि एउटा उपकरण चाहिँ नि एउटा वर्षको लागि ल्याएको हो।
आर्थिक योजना बनाएको।
यसको लागि चाहिँ नि ठुलो ह्यु एन्ड क्राई चाहिँ नि भएको अवस्था हामी गर्दाखेरि कतिको न्याय गर्छौँ, कतिको चाहिँ नि त्यो भन्ने कुरा महत्त्वपूर्ण छ। अहिले चाहिँ नि प्रत्येक चाहिँ नि हामीसँग स्रोत र साधनको सीमितता छ। त्यो सीमितताभित्र इच्छा र आकाङ्क्षाहरू जनताका र सबै तबकाका यी चाहनाहरू पूर्ण हुन सक्दैन भन्ने कुरा पनि हामीले मनन र गर्नु जरुरी छ। र यसलाई चाहिँ नि त्यसलाई चाहिँ नि हामीले स्रोत र साधन पर्याप्त रूपमा छ र त्यो अनुसार चाहिँ नि हामीले यसले चाहिँ नि यो बजेटले यही वर्षमा मिराकल गर्ने हो भने यो कुराहरू जायज हुन सक्छ। अब म सुन्दै थिएँ पूर्व अर्थमन्त्रीज्यूहरूको पनि टिप्पणीहरू सुने, उहाँहरूले आफूलाई पहिला हेर्नु पर्यो नि त ऐनामा, कतिको सफल बजेट ल्याउनु भयो, कतिको कार्यान्वयन भयो र कतिको चाहिँ टिक्का टिप्पणी गर्न योग्य अवस्थामा उहाँहरूले देशलाई छोड्या छ र देशको अवस्थालाई छोड्या छ भन्ने कुरा त सोच्नु जरुरी छ। र अरू टिक्का टिप्पणी या चाहिँ विभिन्न कोणहरूबाट गर्दाखेरि यसको इम्प्लिकेसन के हुन्छ भन्ने कुरा कसैले पनि भन्न सक्ने अवस्था छैन। किन भन्दाखेरि बजेट पूर्ण रूपमा सरकारको स्थिरतासँग जोडिएको हुन्छ र सरकारको स्थिरता सँगसँगै नेतृत्व गर्ने र अर्थमन्त्रीको इच्छा शक्तिसँग जोडेको हुन्छ र त्यसपछि गएर यसलाई त्यो इच्छा शक्ति र त्यो स्पिरिटलाई चाहिँ नि हाम्रो प्रशासन संयन्त्रले या सरकारको निकायहरूले कसरी त्यसलाई कार्यान्वयन गर्छ भन्ने कुरा महत्त्वपूर्ण पाटो छ। र यी दुईवटा चिजमै ग्याप आउन साथै फेरि त्यो कार्यान्वयन नहुने रोग जुन छ, प्रत्येक हामीले पूर्व अर्थमन्त्रीहरूले जे जे कुराहरू गरे तापनि उहाँहरूले कार्यान्वयन गर्ने जुन चाहिँ अकार्यान्वयन हुने या भएका नभएका चाहिँ चिजहरूको रोगबाट उहाँहरू पनि ग्रसित भएको अवस्था छ र उहाँहरूले पनि मिराकल ल्याएर चोखी शुद्धिकरण गरेको या अर्थतन्त्रको सबै समस्यालाई सम्बोधन गरेको अवस्था हामी पाउँदैनौँ। त्यसले गर्दाखेरि हामीले यो बजेटलाई हेर्ने कुराहरूमा धेरै कोणले हेर्न सकिन्छ, तर देशको अर्थतन्त्रको समस्या र साथमा चाहिँ स्रोत र साधनको सीमिततालाई ध्यानमा राखेर हामीले चाहिँ नि मूल्याङ्कन गर्नु या हेर्नु जरुरी छ। किन भन्दाखेरि अहिले बजेटको चाहिँ भविष्य भनेको सरकारको स्थायित्व र नीतिगत स्थायित्व र लिडरसिपको स्थायित्व र साथसाथमा प्रशासन संयन्त्रले गर्ने यसलाई कतिको प्रभावकारी ढङ्गबाट यसलाई कार्यान्वयन गर्छ, त्यसलाई चाहिँ नि ती फ्याक्टरलाई नहेरिकन अहिले हामीले यसको भविष्य या यसको चाहिँ नि यो वा त्यो चाहिँ नि टिप्पणी गर्न सक्ने अवस्था छैन।
भन्न मिल्दैन। हजुर, जुन यहाँले जुन कुरा उठाउनुभयो, जुन पहिलेको अर्थमन्त्रीज्यूहरूदेखि लिएर विभिन्न तबकामा बसिसक्नु भएको व्यक्तिहरूको टिक्का टिप्पणीको कुरा यहाँले उठाउँदै गर्दाखेरि चाहिँ पहिलेका अर्थमन्त्रीज्यूहरूले ल्याउनु भएको बजेट, जुन पहिलेको सरकारले ल्याएको बजेट र यसपटकको यो झन्डै 2/3 नजिकको सरकारले ल्याएको डाक्टर स्वर्णिम वाग्लेज्यूले ल्याउनु भएको बजेटमा चाहिँ के भिन्नता पाउन सकियो? कि एउटा एउटै खालको बजेटको आश भइरहेको कि खासमा केही भिन्नता पनि छ?
म पहिलो कुरा निरन्तरता कुरा गर्छु। निरन्तरताको यदि हामीले विगतका बजेट र यो बजेटमा हेर्ने हो भने ऋणको अंश जुन छ या ऋणमा निर्भरता छ त्यो चाहिँ निरन्तरता छ। यसमा हामीले चाहिँ नि 30 वर्षको दौरानमा हेर्ने बजेटहरू एउटै सबैले चाहिँ नि घाटा बजेटले आएको अवस्था छ, एउटा कुरा।
हजुर।
दोस्रो कुरा पाटो के पाउन सक्नुहुन्छ भन्दाखेरि पुँजीगत खर्चको सवालमा 51% या 50% नाग्ने गरी ल्याउन सक्ने क्षमता पूर्व अर्थमन्त्रीहरूले पनि राखेको थिएन, यो अर्थमन्त्रीले पनि निरन्तर गरेको अवस्था छ र पुँजीगत चाहिँ बजेट 20%मा सीमित छ। र सबैले वित्तीय व्यवस्थापनका कुराहरू गर्दाखेरि त्यो वित्तीय व्यवस्थापनको भारलाई चिर्ने, न्यूनीकरण गर्ने कुरा कुनै पनि बजेटले गरेन, यो बजेटले पनि गरेको देखिँदैन। र साथमा जुन चाहिँ अनियन्त्रित रूपमा हाम्रो चालु खर्च थियो त्यो खर्चमा चाहिँ कसैले मिराकल गरेको थिएन, यो बजेटमा पनि मिराकल भएको अवस्था छैन। यो बजेटमा स्वाभाविक रूपमा आकार बढ्न साथै चाहिँ त्यो चिजहरू देख्न पाइन्छ। अर्को कुरा हामीले हेर्ने अनुदानका कुराहरूलाई हेर्ने हो भने प्रायः जस्तो अविश्वसनीय हिसाबमा अनुदान चाहिँ हुँदै हुँदै गइरहेको अवस्था छ। यो बजेटमा पनि निरन्तर हामी पाउन सक्छौँ।
पाउन सक्छौँ।
र राजस्वको सवालमा हाम्रो एउटा रोग के छ भन्दाखेरि बजेटमा एकदमै त्यसमा चाहिँ ब्युटिफाई गरेर ठुलो महत्त्वका आकांक्षाका साथ आफ्नो स्रोत खर्चलाई धान्नको लागि चाहिँ जुन ल्याउने चलन थियो, यो चलन यसले पनि बोकेको छ र करिब करिब चाहिँ 14 खरब 5 अरब रुपियाँको चाहिँ राजस्व उठ्छ भन्ने आशा गरेको छ। र गत वर्षको यदि कुरा गर्ने हो भने पहिलो रिभाइज बजेटभन्दा माथि आएको हेर्नुभयो भने 13 खरब चान्चुनको लक्ष्य थियो र पछि 12 खरब भएको अवस्था छ र अहिले उठेको कति छ भन्दाखेरि 10 खरबको हाराहारी छ। भन्न खोजेको यी चिजहरू निरन्तरता छन्। र अर्को कुरा निरन्तरता कहाँ छ भन्दाखेरि मुद्रास्फीति सेम छ, 6% नै, गत वर्षको पनि 6% छ, आर्थिक वृद्धि दर 7% पनि छ। भन्न खोजेको हिजोका जो अर्थमन्त्रीहरू थिए र यो अर्थमन्त्रीमा तपाईँले पाउनुहुन्छ निरन्तरताको पाटो एउटा, उहाँहरूले जे जे भने तापनि निरन्तरता देख्नुहुन्छ। तर
केही अङ्क तल माथि भए पनि। हजुर।
त्यो बाहेक चाहिँ यसको क्रमभङ्गता कहाँ छ भन्दाखेरि हामीले आर्थिक सुधारका कुराहरूलाई छिन्न भिन्न पारेर यसले एकदमै केन्द्रबिन्दुमा राखेको बजेट यो पहिलो हो। दोस्रो, सुशासनलाई ध्यान केन्द्रबिन्दु राखेर ल्याएको दोस्रो चाहिँ नि यो भिन्नता चाहिँ नि यो बजेट दोस्रो बिन्दु, दोस्रो पोइन्ट हो। तेस्रोमा हामी के पाउन सक्छौँ भन्दाखेरि हामीले 32वटा पिरियड छ हामीसँग। एउटा चाहिँ नि 45-46देखि 160-160सम्मको एउटा पिरियड छ। हामी पुँजीवादको चाहिँ कुरा मात्रै र निजीकरण र हामीले उदारीकरणका कुराहरूलाई औषधि जस्तै सबै समाजमा चाहिँ यसले नै मिराकल ल्याउँछ भनेर जुन आदर्शका कुराहरू गऱ्यौँ त्यो एउटा पाटो थियो। र साथमा 61 पछि समाजवाद नै सबै कुरा है भन्ने हिसाबको लगानीकर्ताको लागि प्रश्न आलोचनात्मक समर्थन र वितरणलाई बढी जुन ध्यान दिइएको थियो, यो पाटोको क्रमभङ्गता, त्यो फिलोसफिकल डिपार्चर यसमा पाउन सक्नुहुन्छ। यसमा कुनै पनि फिलोसफिकल छैन र त्यो क्रमभङ्गता एउटा तेस्रो कुरा भयो।
हजुर।
र यसले आफ्नो चाहिँ अर्थतन्त्रमा जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्न प्रयास गरेको हामी पाउँछौँ। चौथोमा हामी के पाउँछौँ भन्दाखेरि प्रत्येक हामीले चाहिँ नि बजेटहरूलाई हेर्नुभयो भने उत्पादनका कुराहरू गर्दैनथे, यसले उत्पादनको कुरा फर्काएको छ र साथमा राज्यले लिड गरेर जुन चाहिँ नि बन्द भएका उद्योगहरू छ त्यसलाई चाहिँ पुनर्सञ्चालन र पुनर्स्थापित गरेर हामीले रोजगारी सिर्जना गर्नुपर्छ र राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नुपर्छ र साथमा चाहिँ राष्ट्रिय पुँजी र राष्ट्रिय रोजगार चाहिँ सिर्जना गर्नुपर्छ। त्यसपछि मात्रै हामीले जुन बेरोजगारीको समस्या र बेरोजगारीबाट उत्पन्न भएको हाम्रो चाहिँ विदेशमा विदेशिएका युवाहरूलाई रोक्न या न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा यसमा चौथोमा तपाईँले पाउनुहुन्छ।
पाउनुहुन्छ। हजुर।
पाँचौँमा के पाउन सक्नुहुन्छ भन्दाखेरि ट्याक्स कटको एप्रोच, हामीले कम चाहिँ आय, कम चाहिँ कर दर राखेर पछि हाम्रो कर चाहिँ दायरा चाहिँ बढ्छ भन्ने मान्यता र सिद्धान्त छ, त्यो हाम्रो विगतका बजेटहरूमा उपयोग भएको छैन, यसमा उपयोग गरेको हामी पाउँछौँ। र यसमा हामीले ट्याक्स कटको एप्रोचलाई चाहिँ भनौँ कम न्यून कम करलाई चाहिँ कम गर र बेसलाई बढाऊ भन्ने हिसाबमा हामी पाँचौँमा पाउन सक्छौँ। र छैटौँमा हामी के पाउन सक्छौँ भन्दाखेरि हामीले धेरै वर्षदेखि विप्रेषणका कुराहरूलाई कुरा गर्दै आयौँ, तर विप्रेषणको सदुपयोग र उपयोग के कसरी गर्ने भन्ने कुरा अन्यलता रहेको अवस्था थियो। यो बजेटले के गरिदियो भन्दाखेरि त्यो अन्यलतालाई फुकाएर त्यसमा चाहिँ नि त्यसलाई कसरी सदुपयोग र उपयोग गर्न सकिन्छ। जस्तै भुटानले वैदेशिक चाहिँ नि जुन फरेक्सलाई चाहिँ आफ्नो रिजर्भलाई बाहिर लगानी गरेर त्यसमा चाहिँ नि आफूले कमाउने या त्यो पैसाको सदुपयोग गरेको अवस्था छ र हाम्रो नेपाल राष्ट्र बैङ्कमा चाहिँ नि त्यो करिब करिब चाहिँ नि त्यो थन्किएको अवस्था छ। छैटौँ कुरा त्यो भयो। सातौँ कुरामा के पाउन सक्नुहुन्छ भन्दाखेरि जुन ढङ्गबाट हामीले सेवाग्राहीलाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर यदि हामीले सुधार गऱ्यौँ, डिजिटलाइजेसन गर्न सक्यौँ भने उनीहरूको द्रुत गतिमा चाहिँ नि उनीहरूले सेवा पाउन सक्छ है भन्ने कुरा एउटा पाटो हामी पाउन।
यसमा चाहिँ कतिको वास्तविकता देख्न सकिन्छ?
यो त सुधारको कुरा हो, यो क्रमभङ्गता हो, यो त ल्याएको क्रमभङ्गता हो, वास्तविकता त बाँकी नै छ नि।
क्रमभङ्गता हो।
अनि सातौँमा के पाउन सक्नुहुन्छ भन्दाखेरि आइटीको जुन स्कोप छ त्यो स्कोपलाई यसले चाहिँ नि औद्योगिकरण गर्न सकिन्छ कि भन्ने हिसाबको सम्भावना खोजेको पाउन सकिन्छ।
युटिलाइज गर्नुपर्छ है।
र सातौँमा चाहिँ नि हामी के पाउन सक्छौँ भन्दाखेरि एनआरएन पनि हाम्रो सम्भावनाको स्रोत र साधन हुन सक्छ र त्यसलाई चाहिँ नि यसले क्याच गरेको अवस्था हामी पाउँछौँ। र आठौँमा यदि हामीले के पाउन सक्छौँ भन्दाखेरि सुशासन, आर्थिक उत्पादन र आर्थिक सुधारलाई इन्टिग्रेटेड एप्रोचमा यो प्रत्येक ठाउँमा तपाईँ हामीले पाउन सक्छौँ। र नौमा चाहिँ नि टुरिज्ममा चाहिँ नि यसमा चाहिँ नि हामीले के पाउँ, धर्म, पूर्वाधार र त्यसपछि गएर पर्यटन क्षेत्रलाई चाहिँ नि विकास गर्ने हिसाबमा चतुर्भुजीय चाहिँ नि दृष्टिकोण चाहिँ नि यसले दुई तिन ठाउँमा ल्याएको हामी पूर्वमा पाउन सक्छौँ, पश्चिममा पाउन सक्छौँ र मध्यममा पाउन सक्छौँ।
हजुर,
र त्यसका साथसाथमा यसमा चाहिँ नि हामीले दसौँमा के पाउन सक्छौँ भन्दाखेरि यसले एउटा चिज चाहिँ नि अर्थतन्त्रमा रहेको जुन चाहिँ नि हामीले ग्रे लिस्टमा रहेको र ग्रे लिस्टलाई चाहिँ नि सम्बोधन नगरिकन हामी चाहिँ नि विकासशील राष्ट्र हुन सक्दैनौँ र भन्ने हिसाबलाई ध्यानमा राखेर थोरै डिपार्चर गर्ने प्रयास यहाँ पनि गर्न प्रयास गरेको हामी यो चाहिँ नि भिन्नता हामी पाउँछौँ।
प्रयास भएको छ। अब सरकारले जुन किसिमले चाहिँ एउटा जिडिपी ग्रोथ भनौँ, सरकारले राखेको आर्थिक वृद्धि लक्ष्यको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले कतिको वास्तविकता पाउन सक्छौँ?
यो शब्दै हामीले सोच्नुपर्छ। अहिले भर्खर त बजेट आएको छ, अब यसलाई वस्तुनिष्ठ भन्ने कि यथार्थपरक भन्ने कि के भन्ने?
हजुर।
कुनै पनि अर्थमन्त्री भयो, बाइचान्सली मै भएँ भने पनि एउटा प्रोजेक्सन, एउटा टार्गेट चाहिँ नि क्यालकुलेट बेसमा राख्नुपर्ने हाम्रो लक्ष्य हो त्यो। हामीले चाहिँ नि हामी लक्ष्य राखेका छौँ।
त्यो लक्ष्यमा हामीले भेटाउन सक्छौँ कि सक्दैनौँ?
यो लक्ष्य चाहिँ नि के को लागि भन्दाखेरि हामीले चाहिँ नि बजेट प्रस्तुत गरेको दिनदेखि जेठ अर्को चाहिँ 84 को जेठ 14 सम्मको राख्या हो। भन्न खोजे त यो त कार्यान्वयन भइसकेको अवस्था छैन नि त, म कहाँ जान्छु भन्ने कुराको डिपार्चर हो।
छैन, हजुर।
तर यहाँ यसो यो कुराहरूलाई चाहिँ हामी थोरै मात्रामा उहाँहरूको तर्क या अर्थ चाहिँ हाम्रो अर्थमन्त्रीको तर्क सायद हुनसक्छ। दुईवटा कुरा अहिले हामीले मान्नुपर्छ। अर्थतन्त्रमा शिथिलता छ छैन, एउटा
मैले यहाँलाई यसैमा जोड्न चाहे, अब ब्याङ्कमा तरलता थुप्रेर बसेको अवस्था छ, सँगसँगै देशमा रहेका निजी क्षेत्रहरूले, उद्योगी व्यवसायीहरूले खुलेर लगानी गर्न सक्ने वातावरण अझै पनि पाएका छैनौँ भन्ने खालको उहाँहरूले कुरा गरिराख्नु भएको छ भने हामी खरानी टकटकाएर फेरि पनि उठ्ने जमर्को गरिरहेका छौँ भन्दा भन्दै अब यो बजेटले फेरि एनआरएनएहरूलाई नेपालमा लगानी गर्नको लागि वातावरण खुला गरिएको छ भनेर पनि भनिएको छ, होइन? यसले चाहिँ खासमा देखाउन खोजेको वास्तविकता के हो?
बिना लगानी चाहिँ आर्थिक चाहिँ दर या इकोनोमिक ग्रोथ चाहिँ हासिल हुँदैन।
हजुर।
त्यसको लागि चाहिँ त्यो एउटा समस्या हो। र दोस्रो समस्या के छ भन्दाखेरि हाम्रो बजार चाहिँ गतिहीन भएको अवस्था छ। मान्छेसँग पैसा छैन र मान्छेले माग गरिरहेको अवस्था छैन, बजार चलायमान छैन। र बजार चलायमान नभइसकेपछि के भयो भन्दाखेरि लगानीकर्ताले वेट एन्ड वाचको हिसाबमा बस्थ्यो। यो समग्र दुईवटा इन्डिकेटरले या सूचाङ्कले के देखाउँछ भन्दाखेरि आर्थिक शिथिलता नेपालमा छ भन्ने कुरालाई देखाउँछ। अब यसलाई सम्बोधन गर्नको लागि चाहिँ बजेटले के गर्यो भन्दाखेरि उत्पादन या हाम्रो चाहिँ लगानीकर्ता या व्यवसायहरूको लागि उहाँहरूलाई एउटा त सुधारका कुरा गरे, दोस्रो कुरा कर छुटका कुराहरू गरे, यो तेस्रो कुरा चाहिँ यदि उद्योग व्यवसायका कुनै पनि इस्युहरू छ त्यसलाई चाहिँ 1% दिएर सेटलमेन्ट गर्न सकिन्छ भन्ने हिसाबमा टुङ्ग्याउने प्रयास गर्यो। चौथोमा चाहिँ केही कुराहरू ड्युजहरू छ त्यसको लागि पनि तपाईँले चाहिँ यसरी सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ बजेटमा यसको प्याकेज ल्याएको हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ भन्सारमा 11 तह थियो, त्यसलाई 7 तहमा ल्याइदियो। र त्यसपछि गएर जुन चाहिँ हाम्रो उत्पादित चाहिँ सामान र हाम्रो र मेटेरियलका कुरा छन्, कच्चा पदार्थमा चाहिँ यो दुईमा एक तह फरक हुने कुराहरू ल्यायो।
कच्चा पदार्थ, हजुर।
त्यसले गर्दाखेरि स्वदेशी उद्योगलाई प्रमोसन गर्न या त्यसलाई चाहिँ अगाडि सहजीकरण गर्नको लागि यो पाटो सबै एउटा पाटो उद्योग व्यवसायलाई चाहिँ सहजीकरण र उहाँहरूलाई आत्मविश्वास बढाउनको लागि गरेको देखिन्छ। दोस्रो कुरा के छ भन्दाखेरि सरकारले हामी चाहिँ सातवटा उद्योगहरूलाई पुनर्सञ्चालन र पुनर्संस्थापित गर्छौँ र त्यो पनि पिपिए मोडेलबाट गर्छौँ र निजीकरण निजी क्षेत्रलाई सँगै लिएर गर्छौँ भन्नुको अर्थ भनेको हामी शिथिल भएको अर्थतन्त्रमा सरकारले एउटा चाहिँ आत्मविश्वासका साथ लगानी गरेर म लगानी पहिला गर्छु, हेर तिमी पनि अनि लगानी गर्ने वातावरण हुन्छ भनेर अमेरिकामा पनि 1937मा जुन चाहिँ क्राइसिस थियो, आर्थिक शिथिलता थियो, त्यसलाई सम्बोधन गर्नलाई अमेरिकन सरकारले केनेसियन इकोनोमीको हिसाबले सरकार अगाडि बढेर आएको हामी पाउन सक्छौँ। र दोस्रो कुरा त्यो पाटो भइसकेपछि उपभोक्ता बजारलाई कसरी गतिशील, जबसम्म बजार गतिशील हुँदैन उद्योग व्यवसायले कुनै पनि उत्पादन बजारमा ल्याए पनि नाफा हुने अवस्था त छैन। र त्यो मागलाई वृद्धि गर्नको लागि सरकारले के गर्यो भन्दाखेरि जुन चाहिँ सरकारी चाहिँ कर्मचारीहरू छन् तिनीहरूको लागि चाहिँ 21% चाहिँ तलब वृद्धि गरेको अवस्था हामी पाउन सक्छौँ। र त्यसले दुईवटा कुरा छ। एउटा कुरा उनीहरूको यदि तपाईँले 121% यता ट्याक्स छुट गरेको छ, ट्याक्स छुट गर्नासाथै के हुने भयो, अन्तशुल्क पनि घटाएको छ, गर्नासाथै बजारको मूल्य वृद्धि नबढ्ने सम्भावना छ एक। त्यो सँगसँगै चाहिँ एउटा कर्मचारीले करिब करिब चाहिँ 66,000 प्लस चाहिँ 14 गर्दाखेरि उनीहरूको हाराहारी 1 लाख रुपियाँको जति पैसा उनीहरूसँग पर्चेजिङ क्यापेसिटी वृद्धि गरेर उनीहरू खर्चयोग्य पैसा हुने सम्भावना छ। र त्यो हुनासाथै माग बढ्ने र माग बढेपछि चाहिँ बजार चाहिँ चलायमान र गतिशील हुने र त्यो भई हुनासाथै के हुने भयो, हाम्रो चाहिँ सप्लाई साइडमा उद्योग व्यवसायले पनि फेरि लगानी र उत्पादन चाहिँ वृद्धि गर्ने सम्भावना। यो दुवै चिजको जुन सक छ त्यो सकले चाहिँ यसको उद्देश्य भनेको शिथिलतालाई चिर्नको लागि हो। त्यो शिथिलता चिरिसकेपछि तपाईँले चाहिँ आर्थिक क्रियाकलाप वृद्धि भयो भने त्यो अहिले हामी चाहिँ आर्थिक सर्वेक्षणले 3.58% चाहिँ आर्थिक वृद्धि दर हासिल गरेको कुरालाई जानकारी दिएको अवस्था छ। र त्यो चिजमा चाहिँ गतिशील भएर सबै चिज ठिक ठाउँमा भयो र नीति पनि सही भयो, मान्छे लिडरसिप पनि स्थिर भयो भने अनि चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने अवस्था त्यसलाई चाहिँ हुने अवस्था छ। तर छलाङ मार्नुपर्ने भएकोले गर्दाखेरि आर्थिक वृद्धि दर चाहिँ एकदमै चाहिँ महत्त्वाकांक्षी देखिन्छ। अब तपाईँको एनआरएनको कुरा गर्दाखेरि हामीसँग स्रोत हेर्नुभयो भने एउटा स्रोत निजी क्षेत्र हो, दोस्रो चाहिँ वैदेशिक लगानी हो। वैदेशिक लगानीमा पनि दुईवटा लगानी छ, एउटा चाहिँ मल्टिनेसनल कम्पनी, एउटा एनआरएन। र उहाँ यो बजेटले अर्थमन्त्रीज्यूहरूले मलाई जहाँसम्म लाग्छ उहाँहरूले अब त्यो पनि सम्भावना छ या एनआरएनसँग चाहिँ बसेर छलफल गर्दा गर्ने क्रममा उहाँहरू पनि लगानीको स्रोत हुनसक्छ भन्ने हिसाब भएकोले, किन भन्दा इमोसनली जोडिएको, प्रायः जस्तोको सम्पत्ति भएको, यहाँ चाहिँ आर्थिक क्रियाकलाप पनि रहेको, सामाजिक क्रियाकलाप पनि रहेको, त्यो सबै भएकोले यदि उनीहरूले लगानी, उनीहरूलाई देशको पनि माया भएकोले यदि फ्यासिलिटेट गर्न सकिन्छ भने लगानी आउने सम्भावना हुन्छ। लगानी आउने सम्भावना भने सरकारले गर्दैछ, निजी क्षेत्रले गर्दैछ या वैदेशिक लगानी र साथमा चाहिँ एनआरएन पनि आयो भने लगानीको वातावरण तयारी हुन्छ र यो मान्यताले चाहिँ नि एनआरएनलाई यो बजेटमा कसरी सहजीकरण गर्न सकिन्छ र आकर्षण गर्न सकिन्छ भन्ने हिसाबमा नीति या कार्यक्रम आएको देखिन्छ।
हुन्छ भन्ने एउटा
र साथमा जबसम्म निजी क्षेत्रहरू आत्मविश्वास उहाँहरूले पुनर्प्राप्ति गर्दैन तबसम्म एनआरएनका कुरा गरौँ या वैदेशिक लगानीका कुराहरू त्यो चाहिँ नि एकदमै गाह्रो छ।
गाह्रो छ।
कारण किन भन्दाखेरि जति पनि ल्याउने उद्योग यही लगानीहरू चाहिँ नि हाम्रो निजी क्षेत्रको र निजी क्षेत्रको आत्मविश्वासले ल्याउने हो।
देशको ऋण पनि बढ्दै गएको छ। यो देशको ऋण बढ्दै जानु चाहिँ कतिको चिन्ताजनक विषय हो?
हामी सबै एउटा मनचिन्ते झोलामा सबै खोजेपछि खोज्न चाहिँ चाहने, त्यसको लागि त चाहिँ नि पेनफुल सिज त भइहाल्छ नि। विकासशील राष्ट्रहरूले विकसित गर्नको लागि घाटा बजेट बाहेक विकल्प छैन। यो कुरा हामी विगतदेखि आइरहेका छौँ र अहिले चाहिँ नि यो घाटा बजेटको सवालमा ह्यु एन्ड क्राई गर्नुपर्ने जरुरी छैन, किन भन्दाखेरि योभन्दा विकल्पै देखिँदैन। र किन भन्दाखेरि हामी घाटा होइन भन्न खोजेको ऋण बाहेक चाहिँ नि हामीसँग विकल्प, तर ऋण चाहिँ नि पनि पाउँछ कि पाउँदैन भन्ने कुरा, ऋणको सदुपयोगका कुरा, हिजोका बजेटहरूमा ऋण ल्याएर हामीले त्यसको सदुपयोग या कति गऱ्यौँ र दुरुपयोग कति गऱ्यौँ भन्ने पनि मूल्याङ्कन जरुरी छ।
योभन्दा विकल्पको बजेट हुँदैन थियो।
अब अहिले हामीले आशा के गरिरहेका छौँ भन्दाखेरि करिब करिब 6 खरब 57 अरब रुपियाँको चाहिँ ऋणको भार यसमा छ। यो पाटोले कतिको सदुपयोग गर्छ यो सरकारले र यसले कतिको आर्थिक क्रियाकलापलाई अगाडि बढाउँछ र कति चाहिँ सबै कुराहरू यसले चाहिँ आर्थिक वृद्धि दर चाहिँ हासिल गर्नको लागि सहजीकरण गर्छ। जस्तै अहिले एउटा कुरा हिजोको चाहिँ ऋणको चाहिँ करिब करिब 62 यो बजेटमा 657 खरब अरब रुपियाँ राखे पनि आन्तरिक ऋणकोबाट 62% त सावा ब्याज भुक्तानीको लागि जान्छ। यो पुनः बिर्सिनु जरुरी छ।
अब यो ऋणको कुरा गर्दै गर्दाखेरि मलाई अर्को उठाउन मन लागेको कुरा चाहिँ के भनेदेखि चाहिँ अब बजेट सँगसँगै कि त महँगी बढ्छ भन्ने खालको एउटा जनचासोको विषय पनि बन्दै गर्छ। हरेक बजेट पछाडि भनेको अगाडिदेखि पछाडिसम्म बजेट आउनु अगाडिदेखि अब बजेट आइसके पछाडि अब महँगी बढ्छ कि घट्छ त भन्ने खालको एउटा चासोको विषय पनि रहन्छ। अब एउटा सामान्य नागरिकमा बिहान बेलुकाको छाक टार्नको लागि उनीहरूले ज्यालादारी समेत गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्थाका नागरिकहरू धेरै हुनुहुन्छ होइन। त्यस्तो खालको अब सामान्य नागरिकको हिसाबले हेर्नुपर्दा सोध्नुपर्दा यहाँलाई चाहिँ यहाँको के रहन्छ, अब यो बजेटले चाहिँ महँगी घटाउँछ कि बढाउँछ त?
यसलाई चाहिँ ठ्याक्कै हामीले विश्लेषण गर्दाखेरि सोच्नुपर्ने होइन, छोटकरीमै बजेटले लिएको जुन अन्तशुल्कको छुटका कुराहरू भए र ट्याक्स छुटहरूका कुराहरूले सामानको मूल्य चाहिँ स्थिर रहन्छ, त्योभन्दा कम हुन्छ कि भन्ने एउटा सम्भावना रहन्छ, एउटा पाटो भयो।
छोटकरीमा भनिदिनुहोस्।
त्यो भयो भने चाहिँ नि जुन आम जनताहरूको लागि महँगीको भार चाहिँ नपर्ने सम्भावना छ, एउटा कुरा। दोस्रो कुरा, सरकारले जुन ढङ्गबाट सुशासन भित्र चाहिँ नियमन गरेको छ, त्यो नियमनको चाहिँ 2 महिनाको दौरानमा हामी के पाउँछौँ भन्दाखेरि प्रभावकारी हिसाबमा उनीहरूले गर्दै आएको भएकोले गर्दाखेरि त्यो नियमनको डन्डाले चाहिँ तर्सिएर पनि मान्छेले चाहिँ आँट चाहिँ गर्न सक्छ भन्ने मलाई लाग्दैन। तेस्रो कुरा, यो बजेटमा चाहिँ डिजिटलाइजेसन गर्ने कुराहरूको कुरा भइरहेको छ। जुन बेलामा हामीले चाहिँ भ्याट तिर्ने कुरा भए या सामान खरिद गर्ने कुराहरू भए, यो चिज यदि डिजिटलाइजेसन भयो भने जुन ढङ्गबाट पारदर्शी हुनासाथै यो मूल्य वृद्धिको सम्भावना कम हुन्छ। र अर्को कुरा यसमा चाहिँ म जोड्न चाहन्छु, एमआरपीको किन कुरा आयो भन्दाखेरि व्यापारीहरूले गुणस्तरहीन भएका या चाहिँ सामानको चाहिँ मूल्यलाई जथाभावी राखेर या अन्य चिजहरूको चाहिँ समस्या ल्याएर त्यसमा चाहिँ हामीले सीमाबाट जुन आयात गरिरहेका थियौँ त्यो एमआरपी आउन साथै त्यसमा नियमन भएको छ।
हजुर,
हाम्रो भ्याटकै कुराहरू गर्दाखेरि यति पर्सेन्ट चाहिँ पैसा उसले भ्यालु एड गर्न मिल्छ, यति गर्न मिल्दैन। किन भन्दाखेरि त्यसले चाहिँ सेल्फ पोलिसिङ र सेल्फ चेकिङ, अटोमेटिक चेकिङ चाहिँ हुने गर्दछ। यो पाटोले गर्दा यो तिन चार थरी कुराहरूको सुधार र डिजिटलाइजेसन अब गर्नेवाला छ। र डिजिटलाइजेसनको कुराहरूले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ मूल्य वृद्धि गर्ने आँट चाहिँ नि अब यो चाहिँ कालोबजारी गर्ने या मान्छेहरूले या चाहिँ अचाकले चाहिँ नाफा राखेर उद्योग व्यवसायहरू अग्रसित होला जस्तो मलाई लाग्दैन।
यति बुझ्न पर्यो मूल्य वृद्धि हुने चान्स कम रहेको छ।
मलाई जहाँसम्म न्यून देख्छु।
अन्तिम प्रश्न यहाँलाई एकदम छोटकरीमा यसको जवाफ दिनुहोला। यो बजेटले चाहिँ दीर्घकालीन रूपमा चाहिँ आर्थिक रूपान्तरणमा ल्याउन सक्छ कि यसले चाहिँ सर्ट टर्म व्यवस्थापन मात्रै गर्छ?
बजेट चाहिँ नि एउटा एक वर्षको भएकोले गर्दाखेरि यो अल्पकालीन हो, तर यो अल्पकालीन भए पनि सोह्रौँ योजनाको एउटा यो मुख्य चाहिँ नि च्यानल या चाहिँ नि हामीले कम्पोनेन्टको रूपमा या उपकरणको रूपमा लिन सक्छौँ। र यो उपकरण यदि लागू भयो, अब कति प्रतिशत लागू हुन्छ? हाम्रो प्रायःजसो गत वर्षको बजेटलाई हेऱ्यो भने या पुँजीगत खर्चहरू र चालु खर्चलाई हेर्ने भयो भने 40-50% हाराहारीमा रहेको अवस्था छ। र यदि यो बजेट 80% देखि 90% लागू भयो या 100% लागू भयो भने अनि मात्रै यसको परिणाम देख्न हामी सक्छौँ। तर त्यसको लागि चाहिँ कन्डिसनल कुरा सरकार स्थिर हुनु पर्यो र स्थायी हुनु पर्यो र अर्थमन्त्रीज्यू चाहिँ स्थिर हुनु पर्यो र साथमा चाहिँ उनीहरूको जुन नीतिहरू छ र बजेट कार्यान्वयनको लागि जुन क्यालेन्डर बनाउँछु भनेको छ त्यो क्यालेन्डर अनुसार चाहिँ उहाँहरूले एकदमै इच्छा शक्ति देखाएर यसको लागि चाहिँ प्रशासनिक संयन्त्रले कतिको सहयोग गरेको अवस्थामा मलाई जहाँसम्म लाग्छ र साथमा नेतृत्वले चाहिँ स्रोत र साधनको व्यवस्थापन अहिले जति ऋणमा राखे पनि त्यसको लागि चाहिँ व्यवस्थित रूपमा स्रोत आफ्नो आन्तरिक स्रोत र साधन परिचालन र व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ नि यो बजेट कार्यान्वयन हुने सम्भावना म ज्यादा देख्छु। तर चाहिँ यदि स्रोत र साधन व्यवस्थापन गर्न सकेन, लिडरसिपमा परिवर्तन आयो, अर्थमन्त्री परिवर्तन भयो, नीति परिवर्तन भयो या सरकारै टुट्यो भने मलाई जहाँसम्म लाग्छ यो बजेटको चाहिँ भविष्य पनि विगतका बजेटकै जस्तै हालतमा पुग्छ। र त्यो भयो भने चाहिँ देशको लागि जुन चाहिँ रूपान्तरण या चाहिँ परिवर्तनका कुराहरू हामी चाहिँ थोरै मात्रामा असार्थक अवस्तुनिष्ठ हिसाबमा चाहिँ र हामी चाहिँ त्यो शब्द भन्नासाथै तर्सिने हुने सम्भावना पनि हुन्छ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गर्यौं। यो बजेट सार्वजनिक भइसके पछाडि 2083-84 को बजेट सार्वजनिक भइसके पछाडि यसको कार्यान्वयनको पाटो कस्तो होला भन्ने यतिखेर चासोको विषय बनिरहेको छ। सँगसँगै यो बजेटले कहीँ महँगी त बढाउँदैन, अर्थात् अब के हुन्छ अबका दिनमा, मार्केट कस्तो होला लगायतका विविध विषय यतिखेर चासोका साथमा उजागर भइरहेका छन्। यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।